नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरूसम्म पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल माघ 9 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2026 1 महिना 23 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायणी शिशिर ऋतु। सूर्योदय बिहान 6:56, सूर्यास्त बेलुकी 5:36 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको पञ्चमी तिथि 43 घडी 46 पला उपर षष्ठी रहेको छ। पूर्व भाद्रपद नक्षत्र 17 घडी 29 पला उपर उत्तर भाद्रपद रहेको छ। परिधि योग 22 घडी 1 पला उपर शिव बवकरण 15 घडी 22 पला उपर बालव र कौलवकरण रहेको छ। बिहान 8:03 चन्द्रमा कुम्भ उपर मीनमा जानेछन्। मीनमा चन्द्रमा हुँदा उत्तर यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 10:30 देखि 12 बजेसम्म रहेको छ। आज श्री पञ्चमी हो। आज नयाँ बालबच्चाहरूलाई शिक्षा आरम्भका लागि शिक्षालय पठाउँदा प्रगति हुने धार्मिक मान्यता रहेको छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। साथै चौतर्फी प्रशंसाको पात्र हुनुहुनेछ। दाजु, दिदी र मान्यजनहरूको सहयोग बढ्नेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातकहरू नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा वृद्धि रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना बढ्नेछ। धार्मिक क्षेत्रमा यहाँहरूको पहुँच अभिवृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नाले मन प्रसन्न रहनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। विपरीत लिङ्गीहरूको सहयोग विगतको तुलनामा बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। हर क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। आकस्मिक धन प्राप्ति हुनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा सावधान रहनुहोला। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो, हाल्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। नयाँ र पुराना क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू आउनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ।
हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सञ्चार क्षेत्रमा पहुँच अभिवृद्धि हुनाले मन प्रसन्न रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ बन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढेर जानाले मन प्रसन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ बन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक मान सम्मान र प्रतिष्ठा बढ्नेछ। शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतको तुलनामा बढ्नाले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय बन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्रियाकलापमा सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग मजबुत रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नाले मन खिन्न रहला। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ सहितको प्रयोग गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।